नेपालको संसद भवनमा अहिले निकै रमाइलो माहौल तातिरहेको छ। गृहमन्त्री रमेश लेखक भिजिट भिसा काण्डमा तानिएपछि गीत मार्फत उनलाई झटारो हानिएको छ। भिजिट भिसामा भनेर यो प्रदेश सभामा एकजना सांसदले गीतै गाएका छन्। भिजिट भिसामा भनेर गीतै गाएका छन्। त्यहाँ माहौल एकदम रमाइलो भइरहेको छ। हेरौँ है त।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। अहिले हाम्रो नेपाल सरकारको तालामाला हेर्दा एउटा गीतको याद आउँछ। भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
अरू सांसद पनि साइडमा हाँसिरहेका छन् त्यहाँ। अहिले सबैभन्दा यो भिडियोमा रोचक त अझ यो आफ्नो सरकार हुँदा गगन थापा यस्ता थिए, अहिले सरकार बाहिर हुँदा यस्तो अवस्थामा थिए, सरकारभित्र हुँदा यस्तो अवस्थामा छन्। घोप्टो मन्टो लाएर बसेका छन्। अरू यहाँ गगन थापाको बारेमा पनि टिका टिप्पणी आइरहेको छ। हेरौँ है त, सानो भिडियो छ।
1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गर। कतिवटा प्रमाणहरू पेश गर? मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा आहा संसदीय समितिबाट।
गगन थापालाई पनि यार अहिले आफू सरकारमा हुँदा यहाँ घोप्टो मन्टो लगाएको फोटो हालिरहेका छन् है। गगन थापालाई पनि संसद भवनमा खिल्ली चाहिँ उडाएका छन्। आफू सरकार बाहिर हुँदा खैरो खन्ने, रविको खैरो जो खने, खन्न पनि खने है। त्यो राजीनामा दिनुपर्छ के उसले संसदमा बसेको भनेर भनिरहेको थिए। अब आफू आफू अहिले सरकारमा छन्। रमेश लेखकको राजीनामाको कुरो आइरहेको छ, संसद अवरुद्ध छ, उनी घोप्टो मन्टो लगाएर बसिरहेका छन्। यो अवस्थामा बोल्न सक्ने अवस्था छैन, किन भन्दा रविलाई खैरो खनेका थिए पहिला पनि। त्यही भएर संसद भवन नै कमेडी भवन जस्तो छ अहिले। संसद भवन पुरा गीत चलिरहेको छ। मानव तस्कर भ्रष्टाचार भन्छ क्या, मानव तस्कर भ्रष्टाचार। कोही कोहीले त अझ त्यो रमेश लेखकको त्यो फोटो बनाएर त्यो जापानमा बस्ने माइला दाइको त आयो त पैसा कमाइ भएन, केटाले सुर्ती खाने पैसा पनि दिएनन् भनेर त्यहाँ भनेको त्यही शब्द ल्याएर राखिरहेका छन्। त यति हुने बेलासम्म चाहिँ राजीनामा चाहिँ दिनुपर्छ है। रमेश लेखकले आफै पनि भने पहिला, यदि यस्ता कुनै पनि यस्तो आरोप लाग्छ भने तुरुन्त राजीनामा दिएर बस्नुपर्छ भनेर त्यतिखेर आफै भनेको थिए रमेश लेखकले। आज आफूलाई पर्दा संसदमा नेउरी मुसो बसेर बसेको छ रम्म परेर, राजीनामा दिँदा कुरै गर्दैन। संसद चाहिँ अवरुद्ध छ है। हेरौँ आगामी दिनमा कस्तो हुन्छ। भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर गरिदिनु होला।